नमस्ते, फन विथ सानुमा यहाँहरूलाई स्वागत छ। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको नोटिफिकेसन बेललाई दबाइदिनुहोला, जसले गर्दाखेरि पछि आउने भिडियोहरूको जानकारी यहाँहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ।
Alberta, Canada. प्यारी साथी निलु, मिठो सम्झना। तिम्रो चिठी पाएर मलाई अत्यन्त खुसी लाग्यो। मलाई एकछिनको लागि आफू तिमीसँगै भएझैँ महसुस भयो। म विदेश आएको पनि 4 महिना नाघिसकेछ। नयाँ ठाउँ, नयाँ परिवेशमा आफूलाई भिजाउने कोसिस गर्दैछु। मलाई यहाँको भौतिक विकासको साथै मानिसहरूमा भएको मैत्रीभाव र अनुशासन असाध्यै मन पर्यो। आफ्नो काममा लगनशील भएर लाग्ने, अरूलाई सकेको सहयोग गर्ने, सबैलाई समान व्यवहार गर्ने, नियम कानुनको इमान्दारीपूर्वक पालना गर्ने जस्ता सद्गुणहरू मैले यहाँको मानिसहरूमा पाएँ। यहाँ जाडोमा हिउँ परिरहने अनि निकै चिसो हुने रहेछ। तर बाहिर जतिसुकै जाडो भए पनि घरहरूको बनावटको कारण भित्र चाहिँ पटक्कै जाडो नहुँदो रहेछ। यहाँ जता हेरे पनि सफा सुग्घर देखिन्छ। चिटिक्क मिलाएर बनाइएका भवनहरू र बस्तीहरू, बाक्लै रुख बिरुवाहरू, रमणीय प्राकृतिक दृश्यावलीहरूले भरिएको यो एउटा सुन्दर ठाउँ रहेछ। यहाँ विश्वभरिका मानिसहरू आएर बसोबास गरेका रहेछन्।
थरी थरीका खानाहरू खान पाइँदो रहेछ। आफ्नो जन्मभूमि नेपाल जस्तो देश छोडेर आउँदा यहाँको बाहिरी सुखसुविधामा जतिसुकै रमाए पनि यो मन चाहिँ पल पलमा त्यहीँ पुग्दो रहेछ। हेर साथी, घर परिवार, तिमीहरू साथी सङ्गी, आफ्नो माटो, आफ्नो बाटो, खानपिन, बोलीचाली सबै कहाँ पाउनु र यहाँ? सायद केही पाउन केही गुमाउनु पर्छ भनेको यही होला। यस्तै छ साथी, फेरि अर्को पत्रमा नयाँ गन्थन गरौँला। तिमी पनि लेख्दै गर। दशैं आउँदैछ, तिम्रो दशैं शुभ रहोस्। धेरै धेरै शुभकामना छ। अहिलेलाई बिदा भएँ है त साथी। उही तिम्री साथी पार्वता।